आदरणीय कालीकोटवासी, देश तथा विदेशमा रहनुभएका न्यायप्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नमस्कार। सर्वप्रथम सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। हामी नेपालको राज्य व्यवस्था र कालिकोट जिल्लाको समग्र रूपान्तरण र परिवर्तनको सङ्घर्षमा निरन्तर लडिरहेका छौँ। महान जनयुद्धको सुरुवातदेखि जनताको संविधान निर्माणको सङ्घर्ष हुँदै दलाल पुँजीवाद, राष्ट्रघात, भ्रष्टाचार, अस्थिरता, कुशासन विरुद्धको सङ्घर्षमा हामी सधैँभरि देश, जनता र कालिकोट जिल्लाको पक्षमा दृढतापूर्वक उभियौँ। यो सङ्घर्षमा जनयुद्ध र एकीकृत जनक्रान्तिमा कालिकोट जिल्लाबाट हाम्रो परिवार समेतबाट गरी सयौं होनहार छोराछोरीहरूको बलिदान भएको छ र सम्पूर्ण जनताको योगदान छ। संविधान सभामा हुँदा जनताको संविधान निर्माणको सङ्घर्षमा हामी अग्रपंक्तिमा रह्यौँ। जनयुद्ध र जनताका मुद्दा संविधानमा राख्न सङ्घर्ष गर्यौँ। सरकारको जिम्मामा हुँदा समग्र देश र कालिकोट जिल्लाका विकासका योजनाको आधार खडा गर्न काम गर्यौँ। जनताको पक्षमा संविधान बन्न नदिने षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्यौँ। देश र जनताका विरुद्ध प्रतिक्रान्तिकारी षड्यन्त्र हुँदा अविरल सङ्घर्षको बाटोमा हमियौँ। जेएनजी विद्रोह र एकीकृत जनक्रान्तिको जगमा आज देशमा नयाँ परिस्थिति सिर्जना भएको छ। तपाई र हामी कालिकोट जिल्लाको काँधमा आज फेरि नयाँ जिम्मेवारी आएको छ। जनताको सङ्घर्ष र क्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षासहित संविधानको पुनर्लेखन मार्फत अग्र अधिकार सहितको समाजवादी संघीयता, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति मार्फत स्थिरता, जनताको शासन, भ्रष्टाचारको अन्त्य र समृद्धिको बाटोमा देशलाई डोर्याउनु पर्ने, देशको स्वाधीनताको रक्षाका लागि सङ्घर्ष गर्नुपर्ने। हाम्रो कालिकोट जिल्ला आजसम्म पनि विकासका क्षेत्रमा गम्भीर समस्याहरू छन्। जनताको आर्थिक जीवन कष्टकर छ। जिल्लामा आधारभूत सेवा र पूर्वाधारको अभाव छ। कालीकोटका समस्याको समाधान र जलस्रोत एवं ऊर्जा, कृषि, पर्यटन, जडीबुटी, पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा रणनैतिक र दीर्घकालीन महत्त्वका योजना निर्माण गर्नुपर्नेछ। जिल्लाको विकासलाई उच्च गति दिन कालीकोटका गौरवका आयोजनाहरू निर्माण गर्नुपर्नेछ र समाजलाई समुन्नत दिशामा डोर्याउनु पर्ने। कालीकोटका जनता र जिल्लाको एकता विरोधी सामन्ती, नवदलाल, भडुवा र पछौटे विभाजित सोच विरुद्ध लड्नुपर्ने। जसरी जनयुद्धमा सामन्ती राज्य सत्ता विरुद्ध कालिकोट जिल्ला एकताबद्ध र सङ्घर्षशील थियो, त्यसै गरी आज हामी राष्ट्रको स्वाधीनता, राज्यको अग्रगामी रूपान्तरण, जेएनजी विद्रोहका मागको सम्बोधन र कालिकोट जिल्लाको समग्र विकास र प्रगतिका लागि एकताबद्ध हुनुपर्नेछ। आउनुहोस्, हातेमालो गरौँ। कालिकोट जिल्ला र समग्र कर्णालीको आवाज केन्द्रमा स्थापित गर्न सबैले सुन्ने गरी गुन्जाउँ। जिल्लाका सबै स्रोत, सम्भावना, मानवीय शक्ति र क्षमतालाई समग्र विकासमा सदुपयोग गरौँ। सम्भावनाहरूको उच्च उपयोग गरौँ। गरिबी, बेरोजगारी, भ्रष्टाचार, दलालीकरण, पिछडिएको अवस्था, गुणस्तरीय शिक्षा, स्वास्थ्यको अभाव र आधारभूत भौतिक पूर्वाधारको कमी हाम्रा साझा दुश्मन हुन्। तपाई हाम्रो एकता र सहकार्यले कालिकोट जिल्ला र कर्णाली क्षेत्रका जनताको जीवनस्तर फेर्न सम्भव छ र फेर्नै पर्छ। यो अभियानमा सबै बुद्धिजीवी, युवा, जेएनजी, शिक्षक, कर्मचारी, व्यापारी, व्यवसायी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण कालीकोटवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एकताबद्ध हौँ, एकताबद्ध बनौँ। धन्यवाद।